बिहान उठ्ने बित्तिकै म डेरीमा गएँ अनि त्यहाँबाट कफी बनाउनु पर्यो भनेर 1 लिटर जति दुध लिएर आएँ। दुधलाई फ्राइपेनमा हालेर उमालिसकेपछि त्यसमा अलिकति नेस्क्याफे कफी हालेर टक्क घोला पारेर एक सिप हानिदिएको, यस्तो दामी भएको थियो, कुरै छोडिदिनु। अनि अर्कोतिर पनि हाम्रो सानो महाराज त फेरि मैले दुध नखुवाउन्जेलसम्म दुध नै नखाने, त्यही भएर एकछिन भाइलाई दुध सुध खुवाइदिएँ। अनि हाम्रो सानो महाराज त फेरि कति ज्ञानी हुनुहुन्छ, दुध खाने बित्तिकै घरमा दाउरा दिएर सघाउन थाल्नुभयो। अनि घरमा चाहिँ आज मम्मीले मकैको रोटी खाने भनेर भन्नुभएको थियो, तर पिठो बन्ने चालो चाहिँ फुपू घरमा थियो। त्यही भएर म फटाफट फुपू घरमा गएर त्यहाँबाट चाहिँ मैले पिठो बन्ने चालो लिएर आएँ। चालो घरमा ल्याएर आन्टीलाई दिइसकेपछि मकैको पिठो मुछेर आन्टी चाहिँ लाग्नुभयो मकैको रोटी हाल्न। अनि मैले चाहिँ यसो बाहिरतिर गएर नजर घुमाएको, बाहिर चाहिँ अलिकति जुठो भाँडा रहेछ, त्यही भएर चाहिँ मलाई के जुठो भाँडा दिनु। अनि आन्टीले बनाएको मकैको रोटी खाइसकेपछि एउटा अटोमा चढ्यो अनि म चाहिँ पुगेँ कोलपुर। पुग्ने बित्तिकै ब्यागबाट क्यामेरा झिकेर झोलालाई एउटा रुखमा टँगाइसकेपछि यसो गएर ऐनामा हेरिदिउँ भनेर भनेको, ऐना त कति फोहोर, बाप रे बाप। अनि मैले चाहिँ घरबाट नास्ता मात्रै खाएर काममा गएको कारण चाहिँ मलाई बहुत भोक लागेको थियो। त्यही भएर चाहिँ मैले एउटा क्लाइन्ट खोजेर बोहनी गरेँ अनि म चाहिँ गएँ चिकन फ्राइड राइस खान। अनि तपाईँहरूलाई याद नै होला कि मैले तपाईँहरूसँग हिजो एउटा एकदमै रेयर कन्डिसन भएको बच्चाको बारेमा भनेको थिएँ। यदि तपाईँहरूले पनि यो बच्चालाई हेल्प गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ ट्याक्क मेन गेटको अगाडि जानु होला। यो बच्चा चाहिँ ठ्याक्कै त्यहाँनिर छ, तपाईँले चाहिँ गएर हेल्प गर्न सक्नुहुन्छ है। अनि अब यसो कोही फोटो खिच्ने क्लाइन्टहरू आउँछ कि भनेर भनेको, तर कहाँ आउनु, 2-3 घन्टा घुमिसक्दा पनि यता जान्छ हुँदैन, उता जान्छ हुँदैन। अनि यहाँ चाहिँ एउटा दिदीले एभोकाडो बेचिरहेको रहेछ। मैले चाहिँ कति हो दिदी भनेर सोधेको, एउटाले 75 रुपियाँ रे। के हो, एभोकाडो त किडनी भन्दा नि महँगो छ क्या हो। अनि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। And bye, take care, love you all.